केही दिन अगाडि जेनजी पुस्ताले गरेको आन्दोलनमा तत्कालीन सरकारले जुन कदम चाल्यो त्यसपछि धेरै युवाहरूको मृत्यु भयो अनि त्यसको भोलिपल्ट देशका विभिन्न सरकारी कार्यालयहरू ध्वस्त भए र जेनजीहरू चाहिँ सबै जेनजीहरू मात्र होइन, नेपालका सबैजसो ठाउँमा सबैजसो जनताहरू ओर्लिए। हिजो अस्तिसम्म मानिसहरू भावमा विह्वल भए, कसैले के भने, कसैले के भने, कसै सुत्न सकेनन्, कोही हाँस्न सकेनन्। र आजसम्म आउँदा सिनारियो चेन्ज भइसकेको छ। हिजो एउटा जेनजी ग्रुपले डिस्कोट कार्यक्रममा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा राख्ने भनेर सहमति गर्यो। त्यसमा सागर ढकालले प्रस्तावना गरेको अथवा सपोर्ट गरेको देखिन्छ। बालेनलाई धेरैचोटि प्रयास गरे प्रधानमन्त्री बनिदिनु पर्यो भनेर र जेनजीहरूले आफूहरूले के भने भने हामी अहिलेको अवस्थामा जेनजी ग्रुपले चाहिँ सम्हाल्न सक्दैनौँ, प्रधानमन्त्री अनुभवीलाई दिनु पर्यो भनेर भने। बालेन मौन रहे धेरै समयसम्म र बालेनले पछि गएर सुशीला कार्कीलाई नै सहयोग गर्ने भने। त्यति बेलासम्म नेपालका कुनै पनि दलहरू सक्रिय थिएनन्। जब सुशीला कार्कीको नाम आयो त्यसपछि बिस्तारै पुराना नेपालका दलहरू सक्रिय हुँदै गए। यहाँनिर एउटा ट्विस्ट सुरु भयो। सुशीला कार्की र बालेन सँगसँगै हर्क साम्पाङ, कुलमान घिसिङ र अन्य केही व्यक्तिहरूको नाम अभियसली आइरहेको थियो, तर उनीहरूलाई पर्दा पछाडि पारियो। उनीहरूको नाम समेत लिन कसैले पनि चाहेनन्, तर उनीहरू दरिलो खम्बा थिए। धेरैले फेसबुक मार्फत अथवा सामाजिक सञ्जालमा के भने भने हर्क साम्पाङ, बालेन, कुलमान घिसिङहरू 6 महिनापछि प्रधानमन्त्री हुनुपर्छ, अहिले होइन भने। देश बचाउनु पर्ने अहिले हो, 6 महिना पछाडि उनीहरू मात्र होइनन्, धेरै प्रधानमन्त्रीका लागि दावेदारीमा उठ्न सक्छन्। तर अहिले देश बचाउन सक्ने ल्याकत र देशलाई भट्खालोमा पार्न नदिन सक्ने ल्याकत र हिजो जसरी ती पुराना दलहरूले चाहिँ भ्रष्टाचार गरे त्यसलाई चाहिँ रोक्नका लागि त स्वतन्त्र व्यक्ति नै आवश्यकता थियो। एकदमै रहस्यमय कुरा के हो भने हर्क साम्पाङ र कुलमान घिसिङलाई कुनै हालतमा पनि आउन नदिने, नकआउट गर्ने खालको रणनीतिहरू अपनाइयो। अहिले उथलपुथल चलिरहेको छ र अहिले विभिन्न दलहरू सक्रिय भइरहेका छन् र आन्दोलनमा पनि होमिएका छन्। यत्रो ठुलो जनधनको क्षति भयो, यत्रा युवाहरूको मृत्यु भयो, के यो यही उपलब्धिका लागि हो त? कदापि होइन, कदापि हुन सक्दैन। जसले जे सुकै कुरा गरोस्, जसले जे सुकै भनोस्, अहिले यो देशमा र अहिलेको समयमा दलहरूले सुझाव दिन सक्छन्, केही कुरामा सहयोग गर्न सक्छन्, तर उनीहरू फेरि पनि सक्रिय हुन पाउँदैनन् र हुनु हुँदैन। अथवा यसलाई गहिरो विश्लेषण गरेर जेनजीहरूको नेतृत्व र युवा फोरमहरूको नेतृत्वलाई अगाडि ल्याउनु पर्ने देखिन्छ। यो समग्र नेपाली जनताहरूको माग हो, तर केही हुल, केही बथान, केही हजार मानिसहरूले यसलाई अहिले अवसरको रूपमा लिइरहेका छन्। जेनजीहरूको सबैभन्दा पहिला माग के थियो र आजसम्म आउँदा के भयो? हिन्दू राज्य घोषणा गर्ने भन्नेसम्म माग त्यहाँ जोडियो। त्यो माग कहाँबाट आयो? यो गहिरो समीक्षाको विषय हो र अब हामी सचेत नेपाली नागरिकहरूले बुझ्नुपर्ने हुन्छ, देशलाई अझै पनि अझै पनि दुर्दशामा धकेल्नु हुँदैन। र फेरि पनि यही स्वार्थरूपी झुन्डहरूले यो देश सञ्चालन गरे भने कदापि कदापि सही हुने छैन र योभन्दा अझै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ यो देशले। यसलाई सम्पूर्ण नेपाली जनताले मनन गर्नुपर्नेछ र गर्नुपर्छ।